हाई गाइज, गुड मर्निङ, नमस्कार। ढोकदिया। आज हाम्रो अङ्कलले के गरिदिनुहुन्छ अङ्कल भन्नु त?
मैले यो सिल्टुङ टिप्न लाग्छु।
सिल्टिङ टिप्न लाइनमा छ।
कति वर्षको कति बनाउनुहुन्छ अङ्कल?
एक वर्षमा चाहिँ यो थालभरि।
ए वर्ष दिनको कति आउँदो रहेछ? थालभरि। सानो मान्छे आन्छ कि आन्न? आन्न? सिल्टुङको लागि अङ्कलले यहाँ किमुको बुटो पनि काटिदिनु भयो। ए हो र? बाबु के छ खबर? अनि के गर्दै हो? ल बहिनी पनि यतै दुईजनाको। बाबु नयाँ भलग हो। अनि आज घाँस साथीहरू देख्न सक्नुहुन्छ यहाँ भैँसीहरू तिनवटा भैँसी लोकल भाले। यो हाम्रो अङ्कल आन्टीको मौरी फार्म। आन्टीले यहाँ मौरीहरू हेरचाह गर्दै हुनुहुन्छ। अङ्कल के गर्दै हुनुहुन्छ हजुर? हो हो, आज के बनाउने प्रोग्राममा हुनुहुन्छ?
हालेर
यो गोलभेडाको लागि। साथीहरू देख्न सक्नुहुन्छ यहाँ अङ्कलको गोलभेडा फुल खेलिराखेको छ।
अब यो
अङ्कलले यहाँ झप्पल समाएर
गाड्दैछु।
गार्ने कुरो छ।
गर्नु
अब यता हाम्रो अङ्कलको मौरीको फार्म भन्ने कुरो निकै ठुलो फार्म हो फेरि है। अहिलेदेखिको होइन, पुरानो हो। अनि देख्न सक्नुहुन्छ साथीहरू, सम्पूर्ण घरमा मौरीहरू छन्। यति मात्रै कहाँ हो र, उता पर छ अझ धेरै। यहाँ राजमा लगाएर तोरीको साग राजमा। साथीहरू सागका बेर्ना पनि देख्न सक्नुहुन्छ। गोपी, यो काउली हो कि बन्दा अङ्कल? बन्दा हो। हामीले ठ्याङ्ग्रा लिएर त्यसमा हाल्दैछौँ। यहाँ अङ्कलको मिनी करेसाबारी, यो भनेको अङ्कलको हेर। यो हिउँदेसी, हिउँदेसिमी त हिउँदेसिमी नै होला यो। फल्न त फलेछ है साथी, फुल खेल्ने र फल्ने भइराखेको छ। यसको कोसा पनि मिठो नहुने, दाल पनि नमिठो भन्ने कुरो छ। हाम्रो आन्टी यहाँ हुनुहुन्छ, मौरीको मालिक नि। अङ्कलको म त यहीँबाट कति जान्छन् जान्छन् गएका छन्। मेरो घरहरू वा पाइन्छ साथीहरू। अनि यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ छ भनेपछि म चाहिँ आज यतातिर आएको छु कि। ल साथीहरू, म फाइनल्ली घाँस काट्ने ठाउँमा आइपुगेँ है। यहाँबाट काट्नु पर्यो, काटेर लग्नुपर्ने हुन्छ घाँस। देख्न सक्नुहुन्छ मेरो बुढी वा तल छिन्। यहाँको जङ्गलमा आइएको छ बाख्रालाई घाँस काट्नको लागि। साथीहरू यति घाँस काटियो, तलतिर थरथरै काटेर फालेको छु। अब यतातिर काट्नु पर्यो। भर्खर चारवटा मुठा काटियो सानो सानो है। साथीहरू घाँस यति काटियो है, यो मुठाहरू काटियो, चार पाँचवटा मुठा बनाइयो। सबै घाँसहरू काटेर अब टक्क भारी हाल्ने, तल भारी हाल्ने काम हुँदैछ। यतातिर काटियो, सोत्रान बनाउँदै काटेर घाँस काटेर अब घर हिँड्ने भइसकेको छ। काटेको चाहिँ देखाउन पाइएन है।
हेलो साथीहरू, अनि आज मेरो बुढाले खर काल्नुमा घाँस काट्न आएको थियौँ दुईजना। अनि घाँस काटेर घाँसको बारी हाल्दै हुनुहुन्छ। अनि हेर्न सक्नुहुन्छ हजुरले। धेरै ठुलो जङ्गलमा आएको छौँ हामी। कति काट्नुभयो, कति मुठा काट्नुभयो? 4-5वटा। सक्नुहुन्छ कि नै? भाइर बोक्नु सक्नुहुन्छ कि नै? अर्कोतिर हाल्नु भयो। भाइर त ठुलो भयो।
बोक्नु पर्यो नि त,
विदेश सजिलो कि नेपालमा?
सजिलो त विदेशै सजिलो।
ए विदेशै सजिलो
आफ्नो गाउँघर भने फेरि आफ्नो गाउँघर हो।
हो। बुढाले घाँसको बारी बोक्दैन हुन्छ। बोक्नु ओहो सानो छैन भाइ त,
कस्तो छ भाइ?
कति राम्रो छ यतै, तर ठुलो भएर।
साथीहरू, यो घाँस काट्न भारी बोक्न साह्रै गाह्रो। नकाटी पनि नहुने, भारी नबोकी पनि नहुने। बुढाबुढीले एक दिन काट्यौँ भनेपछि 3 दिनलाई चाहिँ आरामले पुग्छ है। बाख्रालाई घाँस, मेरो घरमा बाख्राको लागि यो घाँस काट्ने। एक दिन काटेपछि 3 दिनलाई पुग्छ। अब 3 दिनको लागि त जङ्गल आइसकेपछि लग्नै पऱ्यो। जङ्गलै खरबारीमा आएपछि त लग्नै पऱ्यो। हेर्नुहोस्, ओहो साह्रै गाह्रो घाँसको बारी। किन